नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा रहनुभएका हाम्रा देश परदेशमा छरिएर रहनुभएका प्यारा प्यारा दर्शक साथीहरूमा स्वागत गर्दै म सुषमा उपस्थित भइसकेकी छु शुक्रबारको बसाइ लिएर। शुक्रबार हामीले भन्नै पर्दैन के गर्छौँ भनेर। यदि नयाँ साथी हुनुहुन्छ भने चाहिँ अवश्य उहाँलाई जानकारी हुन जरुरी छ। आजको बसाइमा चाहिँ हामी परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्छौँ, भाइबर मार्फत कुराकानी गर्छौँ र यो चाहिँ विशेष हाम्रो नेपालभन्दा बाहिर रहनुभएका साथीहरूको लागि मात्रै अहिले चाहिँ भाइबर सञ्चालन गरिएको छ र उहाँहरूलाई भाइबरमा जोडिनको लागि धेरै धेरै अनुरोध गर्दछु। भाइबर नम्बर भनिहाल्छु है त, 9847692000। फेरि एकचोटि भन्छु, 9847692000। नेपालभन्दा बाहिर रहनुभएका साथीहरूले मात्रै हामीलाई भाइबरमा कल गर्नुहोला, किनभने हामी उहाँसँग कुराकानी गऱ्यौँ भने चाहिँ उहाँहरूलाई केही छिन भए पनि नेपालमै छु जस्तो, आफ्नै परिवारसँग छु जस्तो अनुभूति होस् भनेर हामी विशेष गरी परदेशमा रहनुभएका साथीहरूसँग कुराकानी गर्छौँ भने नेपालभित्र रहनुभएका साथीहरूसँग चाहिँ कुरा नगर्ने भन्नुहुन्छ होला। नेपालभित्र रहनुभएका साथीहरूले चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ 4006533 अनि 4006534 मा फोन गर्नुहोला। र म के अनुरोध गर्दछु भने जो जो साथीले हिजो हामीलाई फोन गर्नुभयो उक्त साथीहरूले चाहिँ सकभर यदि तपाईँको कोही परदेशमै आफन्तहरू हुनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ भने चाहिँ हामीलाई फोन गर्नुहोस्, नत्र आज चाहिँ हाम्रो नयाँ साथीहरूलाई पालो दिनुहोला है त। नयाँ साथीहरूलाई एकदमै धेरै स्वागत छ र पुरानो साथीहरूमा पनि धेरै धेरै सम्झना छ। अनि आज सधैँ कहिलेकाहीँ अब अंशा दिदी आउनुहुन्छ, कहिले निङ्ग्रो केलाउनुहुन्छ, फर्सीको मुन्टा, अनि कहिले रूपा आउँछिन् होइन, सिबी केलाउँछिन्, कहिले लसुन केलाउँछिन्। सुषमाले चाहिँ आज के गर्लिन्, आजकल त काम गर्न थालेछन् भन्नुहुन्छ होला। म पनि काम गरिहाल्छु नि होइन, फेरि रूपाले भन्छन् नि काम नगरिकन दिदीले खाना दिनुहुन्न भनेर, मलाई पनि त्यस्तै हो। तर आज चाहिँ म आफ्नै लागि मात्रै गर्दैछु। खास यो चाहिँ म स्वेटर बुन्छु भनेर चाहिँ बुन्न खोजिरहेको छु। यतिसम्म भएको छ मैले स्वेटर बुनेर, यसलाई म आज बुन्दै बुन्दै साथीहरूसँग कुराकानी गर्छु। र यो स्वेटरसँग, बुनेको स्वेटरसँग एउटा मेरो निकै नै राम्रो सम्बन्ध छ भनौँ न। म त्यो रोचक एउटा कुरा सुनाइहाल्छु है त। म स्कुलमा हुँदाखेरि चाहिँ स्कुलको ड्रेसमा हामीले स्वेटर लाउनु पर्थ्यो, निलो निलो कलरको हुन्थ्यो। अनि सबैजना साथीहरू चाहिँ बजारमा उपलब्ध भएका स्वेटरहरू लाउँथे। अनि मेरो मम्मीले चाहिँ जहिले पनि मलाई बुनेको स्वेटर मात्रै लगाइदिनुहुन्थ्यो कि गर्मी मौसममा अलिकति यतातिर पल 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 पारेको स्वेटर बुनिदिनुहुन्थ्यो। अनि जाडो मौसममा चाहिँ दुई तिनवटा धागोलाई यसरी नै एक ठाउँमा डल्लो पारेर अनि बुनेर चाहिँ यति बाक्लो बनाइदिनुहुन्थ्यो, सामान्य खालको चिसो त मलाई टक्क छोएर फुइँ भएको थियो, त्यस्तो बाक्लो स्वेटर बुनिदिनुहुन्थ्यो। त्यसकारण मलाई यसरी बुन्न पनि रहर लाग्छ र त्यो चिजहरू अहिले आउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ, रमाइलो लाग्दो रहेछ कि। धेरै गफ गरे जस्तो लाग्यो है मेरो बालिकालाई पनि एकैछिन सम्झेँ। आजको बसाइमा तपाईँले हामीलाई फोन गर्नुहोला, भाइबरमा जोडिनुहोला भन्ने अनुरोध गर्दै अहिले भने चाहिँ एउटा मिठो गीतसँग रमाउँ न त है। गीतपछि तपाईँसँग नै रमाउनको लागि हामी उपस्थित हुनेछौँ। अहिले भने चाहिँ हामी एउटा मिठो भाका राख्छौँ, त्यसपछि फेरि उपस्थित हुने नै छौँ। हजुर, स्वागत स्वरूप राखेको यो भर्खरै असारे भाका गीत तपाईँहरूको लागि फेरि पनि तपाईँहरूलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। अनि आज म चाहिँ स्वेटर पनि बुन्दैछु भनेर धेरैजना साथीहरूलाई जानकारी भइसक्यो। अनि खासमा मैले चाहिँ जाडो गर्मी मौसममा लाउँछु भनेर स्वेटर बुनेको, डबल धागो गरेको त म यस्तो बाक्लो हुँदो रहेछ। अब यसलाई म एकैचोटि जाडो मौसममा मात्रै लाउन मिल्छ जस्तो छ, त्यही पनि बुन्दैछु, हेरौँ है। फोन गर्नु होला है। हाम्रो आज शुक्रबारको बसाइलाई एकदमै रमाइलो तरिकाले व्यतीत गर्नका लागि नेपालभित्र रहनुभएका साथीहरूले चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ 4006533 र 4006534मा। त्यसै गरी आज चाहिँ हामी नेपालभन्दा बाहिर रहनुभएका र उकाली ओह्राली कार्यक्रमलाई धेरै माया गर्नुहुने र आफ्नो परिवारलाई केही सन्देश छोड्न चाहनुहुन्छ भने नेपाल बाहिर रहनुभएका साथीहरूलाई चाहिँ भाइबरमा जोडिनको लागि अनुरोध गर्दछौँ। र भाइबर नम्बर फेरि तपाईँहरूलाई एकचोटि दिन्छ है त, 9847692000। फेरि एकचोटि भन्छु, 9847।
692 000। आज यसमा चाहिँ फोन गरेर हामी प्रत्यक्ष रूपमा तपाईँहरूसँग कुराकानी गर्छौँ र नेपालभित्र रहनुभएका साथीहरूले पनि परदेशमा रहनुभएका आफ्ना आफन्तहरूलाई सन्देश दिन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। फोन नम्बर पनि दिइसकेको छु र तपाईँको कल आउँछ भने एकदम तीव्र प्रतीक्षामा छु। र यही क्रममा मलाई एउटा कुरा जोड्न मन लाग्यो। तपाईँहरूले पनि सामाजिक सञ्जालमा देख्नुभएको होला, केही दिन अगाडि रातको 1:30 बजेतिर एलिसा गौतम नाम गरेकी एकजना महिलाले चाहिँ आत्महत्या गरेकी छिन्। र मलाई चाहिँ त्यो देखेर के लाग्यो भने हामी मान्छेमा धेरै त्यस्ता दुःखहरू आइपर्छन्। जस्तै हामी बच्चैदेखि भनौँ न अझ 3 वर्षदेखि नै इक्जाम दिँदै पास हुँदै इक्जाम दिँदै पास हुँदै गर्छौँ। जिन्दगी पनि त्यस्तै त हो नि आखिर, जस्तो धेरै दुःख परिस्थितिहरू आउँछन् त्यसलाई हामीले नडराइकन नअत्तालिकन एकैचोटि त्यस्तो धेरै निर्णय लिन सक्नु एकदमै धेरै दुःखद कुरा लाग्यो मलाई चाहिँ। र यदि तपाईँ त्यस्तो धेरै कुरा सोच्नुहुन्छ भने बरु म जस्तै स्वेटर बुन्नुहोस् के, आफ्नो मनलाई कतै नजान नदिनको लागि बरु स्वेटर बुन्नुहोस्। तपाईँले अन्य केही कामहरू सिक्न सक्नुहुन्छ, तर आफूलाई त्यसरी ज्यानलाई चाहिँ दुखी गराउने अथवा ज्यानलाई नै माया मर्ने खालको काम चाहिँ नगर्नुहोला। जुन घटनाले चाहिँ मलाई यति धेरै छिया छिया बनायो नि, कल्पना गर्न पनि अझै धेरै डर लाग्छ। यसकारण त्यसबाट बच्नको लागि चाहिँ हामीले एकदमै आफूलाई जसरी हुन्छ त्यसरी नै सकारात्मक कुराहरूको सोच्ने, त्यतातिर सोच बदलौँ बरु होइन, तर कृपया त्यतातिर चाहिँ तपाईँको कहिले पनि ध्यान नजाओस्। भनिन्छ नि जहिले पनि आफूलाई दुःख पाउनु बित्तिकै के छ र जिन्दगी, आखिर के हो र, बरु मरिदिन्छु भन्ने खालको सोच पनि आउँछ। तर त्यो हुनु बित्तिकै त्यतातिर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। यसकारण म हात जोडेरै बिन्ती गर्छु, कृपया त्यस्तो कदमहरू चाहिँ कहिले पनि नचाल्नुहोला। यति बेला भाइबरमा कोही साथी जोडिनु भएको छ, को हुनुहुन्छ कहाँबाट, म उहाँलाई स्वागत गर्छु। ए हजुर नमस्कार।
हजुर नमस्ते नमस्ते।
ओहो ओहो ओहो, कति ह्यान्डसम हो।
तपाईँ पनि एकदम ब्युटिफुल हुनुहुन्छ।
ओ खोइ त, कता ड्राइभिङ गर्दै हुनुहुन्छ कि क्या हो?
हजुर एकदम। अहिले रोकिराखेको छु। एक्चुअली म चाहिँ ओमानबाट है।
हजुर हजुर, ओमनबाट।
सो एकदम रेगुलर हेर्छु उका।
हजुर, रेगुलर हेर्नुहुन्छ? हजुरको आवाज एकदमै काटिएर आइरहेको छ नि। हजुरको शुभ नाम पनि सोध्नुपर्ने, कहाँबाट भन्दाखेरि त अब हामीलाई भनिसक्नुभयो। हेलो साथी, सुनिरहनु भएको छ आवाज? ओहो, ल मलाई पछाडिको साथीले जानकारी दिनुभयो, उहाँसँगको हाम्रो कनेक्सन टुटिएको छ, नेटमा समस्या भएको छ भनेर मलाई जानकारी गराइरहनु भएको छ। ओमनबाट हुनुहुन्थ्यो र उहाँ मलाई लागेसम्म उहाँ एकदम समाजसेवी गर्ने व्यक्ति हुनुहुन्थ्यो जस्तो लागिरहेको थियो, तर राम्रोसँग उहाँको अनुहार पनि हेर्न पाइएन। कहिलेकाहीँ यस्तै समस्या आउँछ, नेटले हामीलाई समस्या दिइरहेको छ। यसकारण तपाईँ चाहिँ फोन अनि त्यसपछि भाइबरमा जोडिनको लागि प्रयासरत रहनुहोला। ए म त यसरी स्वेटर बुन्दैछु तपाईँहरूसँग कुराकानी गर्नको लागि, र मलाई पछाडिको साथीहरूले भन्दै हुनुहुन्छ कि फेरि हामी उहाँसँगै जोडिनेछौँ कुराकानी गर्नको लागि। ल फेरि पनि उहाँलाई स्वागत गरौँ, आइसक्नु भएको छ। ए हजुर, फेरि पनि स्वागत छ है। हेलो साथी, उहाँलाई आउन अलिकति समय लाग्छ जस्तो छ।
नमस्ते नमस्ते। फेरि पनि मेरो नेट अलि स्लो भएको छ, सुनिरहेको छु।
हजुर, ए अहिले सुनिरहनु भएको छ?
अलि नेटले साथ दिन्न जस्तो लाग्यो मलाई आज चाहिँ।
त नि आज धेरै पहिलोपटक सम्भव भएसम्म हामी यसरी फेस टु फेस कुराकानी गरेको त पहिलोपटक होला नि।
होइन, पहिलो पटक होइन, धेरैचोटि कुरा गरेको छु। यहाँभन्दा पहिला दुई तिनचोटि भएको छ। स्पेसली थाहा छ मलाई यो कार्यक्रम उकाली ओह्राली फ्राइडे आउँछ भन्ने पनि थाहा छ होइन। यसरी भाइबर कलमा यहाँभन्दा अगाडि पनि मैले फ्राइडे नै कल गरेको थिएँ। तर अहिले चाहिँ एक्ज्याक्टली म बाटोमा छु।
ए हजुर,
जस एकदम बाटोमा पनि फेसबुक लाइभबाट हेरिराखेको हुन्छु, रमाइलो लाग्छ। त अलिकति नेटले चाहिँ त्यो साथ दिन जस्तो लाग्यो मलाई आज।
ए खुसी लाग्यो। अब यति बेला त तपाईँलाई सबैजना साथीहरूले हेरिरहनु भएको छ, हजुरको शुभ नाम बताइदिनुहोस्।
तपाईँको आवाज चाहिँ अलिकति काटिरहेको छ, त्यो सुनेको छैन राम्रोसँग।
आवाज काटिएर आयो। हजुरको शुभ नाम सोधेको थिएँ मैले।
ए, मेरो नाम चाहिँ काशीराम सुनार, अब घर चाहिँ पोखरा हो, हाल चाहिँ ओमनमा छु म।
ए ओमनमा हुनुहुन्छ, टेकराज सुनुवार भन्नुभयो है?
होइन, काशीराम सुनार।
ए काशीराम सुनार, नेपालको घर चाहिँ पोखरा।
हजुर हजुर, पोखरा। हजुर,
ए अनि पोखराबाट गन्तव्य कहिले सुरु भयो ओमनतर्फ?
पोखराबाट आएको चाहिँ म 2016मा हो। लगभग अहिले 2016 अप्रिल अनुसार 5 वर्षमा रनिङ छ ओमनको बसाइ चाहिँ।
2016। हजुर।
अब घर जाने बेला नि आइसक्यो, फेरि छुट्टी गरेर आएको अस्ति भर्खर, फेरि जाने बेला भएको छ।
ए
अब कोरोनाको माहौलले गर्दाखेरि अब जान पाइरहेको छैन, नर्मल भयो भने चाहिँ जाने विचार छ। अब हेरौँ कहिलेसम्म नर्मल हुन्छ।
त्यही त।
अब कोरोनाले हरेक ठाउँमा एकदम माहौल अब बिगाइरहेको छ, हरेक ठाउँको अवस्था एकदम नाजुक छ, कोरोना दिनदिनै बढ्दै गइरहेको छ। र नर्मली यहाँ ओमनमा पनि दैनिकै 1000, 1200 केसेस नयाँ आइरहेको छ, त्यस्तो सङ्क्रमणहरू छ। तर ओमनमा चाहिँ ओमनको अवस्था भन्नुपर्दा कोरोनाको यहाँ चाहिँ अहिलेसम्म लकडाउन चाहिँ छैन, लकडाउन छैन, केही समय अस्ति थियो, तर अहिलेभन्दा एक महिना अगाडि सबै लकडाउन खुल्ला गरेको छ।
ओहो।
त्यही छ, तर पनि एकदम बढिरहेको छ। अब आफ्नो ठाउँबाट अब सुरक्षित भएर काम चाहिँ गरिरहेको छु। अहिले पनि ड्युटीमै छु, ड्युटीमा भएर यस्तो तपाईँलाई कल गरिरहेको छु, कार्यक्रम हेर्दै थिएँ।
ए लकडाउन खुकुलो छ भन्नुभयो, फेरि काम पनि गरिरहेका छौँ भन्नुभयो, अनि त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले कसरी आफ्नो सुरक्षा गरिरहनु भएको छ? काशीरामज्यू?
सुरक्षा अब आफ्नो त अब कतिपय कम्पनीहरूमा चाहिँ अब सेल्फ प्रोटेक्ट नै गरिरहेका छन्, आफूले आफूलाई सुरक्षित गरिरहेका छन्।
हजुर।
र अब कामहरू चलिरहेको छ, कतिपय म्याक्सिमम् कम्पनीहरू चाहिँ बन्दै भइरहेको छ। अब नर्मली एउटा एउटा कम्पनीहरूमा चाहिँ त्यस्तो एक दुईजनालाई चाहिँ पोजिटिभ देखियो भने त्यो कम्पनी केही समयको लागि यहाँको गभर्मेन्टले चाहिँ बन्दै गर्छ केही समयको लागि चाहिँ, लिमिट समयको लागि त्यस्तो छ। तर जस प्रोटेक्ट चाहिँ आफै नै हुने हो, बढी कम्पनीको थ्रुबाट भन्दा नि आफै चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, र म पनि आफै भइरहेको छु।
एकदमै खुसीको कुरा। अनि अब यता नेपालमा रहनुभएका आफ्नो परिवारजनसँग त कुराकानी गरिरहनु भएको छ होला, उहाँहरूलाई सम्झना स्वरूप हाम्रो काशीरामज्यूले केही भन्न सक्नुहुन्छ?
हजुर हुन्छ, एकदम सम्झिन्छु। अहिले भर्खर पनि घरमा कुरा कल गरेको तर कनेक्सन भएन, त्यो मेरो नेटको कारणले गर्दाखेरि।
ए हजुर।
मेरो घरमा स्पेसली अब मेरो छोरी हुनुहुन्छ दुईटा है, अनुष्का अनि आस्था होइन, मेरो दुईटा प्यारी छोरीलाई धेरै धेरै सम्झना।
हजुर। हजुर।
यति टेलिभिजन हेरेर बसिरहेको भए पनि धेरै धेरै माया। र स्पेसली छोरीहरूसँग चाहिँ म भिडियो कलमा धेरै बोल्ने गर्छु, एकदम बोल्न मन लाग्छ छोरीहरूसँग।
ओहो।
अनि स्पेसली मेरो वाइफ हुन्छ अन्जना, अनि पछि मेरो आमा हुनुहुन्छ, सँगै हुनुहुन्छ होइन, आमालाई, अनि त्यसपछि मेरो दिदी पनि हुन्छ, स्पेसली मेरो दिदीलाई पनि है।
हजुर।
मेरो दिदी चाहिँ पोखरा लेक साइडमा छ, उहाँको चाहिँ पाला छ, उहाँको पनि बन्द भइरहेको छ। उहाँ दिदीलाई पनि, अरू मेरो लक्ष्मी सुनार मेरो दिदी अनि बहिनी विपना सुनार, र सबैलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। एकदम म चाहिँ सुरक्षित छु, काम गरिरहेको छु होइन। र जति पनि विदेशमा हुने साथीहरू पनि आफ्नो सुरक्षित भएर काम गर्नु होला, आफ्नो साइडबाट चाहिँ सुरक्षित भएर र कोरोनाको महामारीलाई चाहिँ एकदम नर्मल तरिकाले एकदम जितेर नर्मल रूपमा होइन सबैलाई राम्रो होस् भन्न चाहन्छु। यति नै।
अनि काशीरामज्यू,
हजुर
यही बिचमा एउटा कुरा जोड्न चाहे।
हजुर, सुनिरहेको छु।
तपाईँ अलिक सामाजिक क्षेत्रमा पनि।
हस् हस् हस्,
हजुर
हजुर
काशीरामज्यू?
हजुर, सुनिरहेको छु, अलिक नेट स्लो भएको सुनिरहेको छु।
ए मैले जोड्न चाहेको कुरा चाहिँ हामी फेसबुकमा एड भए अनुसार तपाईँ सामाजिक क्षेत्रमा पनि एकदम अग्रसर हुनुहुन्छ।
हजुर एकदम thank you मेरो जस केही कामहरू हेरिदिनु भएकोमा। तर स्पेसली त्यति धेरै चाहिँ होइन, मैले जानेको सकेको अरूलाई चाहिँ सहयोग गर्ने भावना होइन। अब नेपालमा केही दुखी पीडितहरूको केही साथीहरू हुनुहुन्छ, सामाजिक अभियन्ताहरू मसँग जोडिनु भएको छ, उहाँहरूले गरेको अभियानमा केही पीडितहरूलाई पनि सहयोग गर्ने र केही दुःखमा परेको साथीहरूलाई पनि एउटा सहयोग गर्ने, उद्धारको मद्दत गर्ने होइन। उद्धार गर्ने मै व्यक्ति त होइन, तर पनि सहयोग गर्ने चाहिँ गर्ने गर्छु। र अब अस्ति भर्खर केही समय पनि एकजना हुनुहुन्थ्यो मलेसियामा, एकजना 9 वर्षदेखि अलपत्र परेर बस्नु भएको थियो र उहाँ चाहिँ कस्तो भनेदेखि अलिकति उहाँको दुईटा बच्चा उहाँ त्यहाँ जन्मेको रहेछ, उहाँहरूलाई पनि उद्धार गर्नको लागि सहयोग गरिरहेको छु।
ओहो, हजुर
भर्खर पनि मैले परराष्ट्र मन्त्रालयमा 25 मिनट कुरा गरेको थिएँ भर्खर, अहिलेभन्दा 5 मिनट अगाडि उहाँको केसमा उहाँलाई यसो सहयोग हुन्छ कि केही उद्धारको लागि भन्दा स्पेसली उहाँ चाहिँ रोल्पाको हुनुहुँदो रहेछ र उहाँ 9 वर्षदेखि इलिगल रूपमा बस्नुभएको रहेछ।
हजुर
प्लस उहाँ चाहिँ एउटा त्यहाँको एउटा अर्कै देशको एउटा नागरिक महिलासँग प्रेममा रहेर दुईटा बच्चा जन्माउनु भएको, अचानक उहाँको चाहिँ वाइफको चाहिँ डेथ भएको रहेछ। त्यस्तो केस थियो एउटा। र मलाई एकजना साथीले जानकारी दिनुभयो, एकजना स्पेसली मेरै घर नजिकको दाइले जानकारी दिनुभयो र उहाँहरूलाई त्यस्तै त्यस्तै सहयोग चाहिँ गरिरहेको छु मेरो साइडबाट। र त्यसको लागि तपाईँले पनि मेरो कामलाई हेरिदिनु भएकोमा एकदम thank you specially. र जस हामीले पनि एउटा जति पनि विदेशमा छौँ, कसैलाई पनि दुःख पर्दा एउटा हामीले चाहिँ अरू फाल्टु काम भन्दा चाहिँ एउटा सामाजिक कार्यमा चाहिँ एउटा टाइम दिउँ न भन्ने चाहिँ मलाई पनि त्यस्तो लाग्छ। आज चाहिँ त्यस्तो महसुस हुन्छ र मैले पनि अरूको काम देखेर तपाईँको जस्तै एउटा मिडियाकै क्षेत्रबाट पनि इन्सपायर भएर मिडियाहरूले गर्ने काम पनि, मिडियाहरूले पनि कति राम्रो पोजिटिभ कामहरू गर्नुभएको छ उहाँहरूले पनि, र त्यहीँबाट पनि एउटा इन्सपायर भएर तपाईँहरूकै जस्तै कामहरूबाट होइन, एउटा रवि दाईको जस्तो उहाँहरूको जस्तो कामबाट एउटा इन्सपायर भएर चाहिँ मैले त्यस्तो अरूलाई चाहिँ सहयोग चाहिँ गर्छु भनौँ, गरिराखेको छु अहिले पनि।
हजुर। हजुरको त्यो ठुलो मनको लागि फेरि पनि धेरै धेरै सम्मान छ। अनि जाँदा जाँदै अब हामीलाई केही कोसेली प्रस्तुत गर्नुहुन्छ त? गीत गाउने हो कि अथवा तपाईँको अलिकति साहित्य क्षेत्रमा रुचि पनि हुनसक्छ, के छ? केही नभए त म त पठाउँदिनँ के रे।
त्यस्तो स्पेसली म ओके, त्यो त अनुरोध त गर्नुभयो, तपाईँको अनुरोधलाई पनि अस्वीकार पनि गर्न सकिनँ, स्वीकार गरौँ भन्ने पनि अलिकति तयारी चाहिँ छैन म होइन, तयारी भएर आउनुपर्छ। त्यही क्षेत्रमा अलिकति कलाकारिता क्षेत्रमा लागेको फ्याट्ट दोहोरी पनि आइहाल्थ्यो होला सायद, तर फ्याट्ट हानिदिन्थ्यो होला। तर चाहिँ त्यस्तो खै के भनौँ, अब त्यस्तो गीत गाउनु चाहिँ अब खासै आउँदैन, अब साहित्य पनि खासै त्यति रुचि त राख्छु, एकदम पढ्छु। अरू मैले चाहिँ वाचन गर्नुभन्दा पनि अलिकति अरूको चाहिँ एकदम हेर्ने गर्छु, पढ्छु, राम्रो लाग्छ। त्यस्तो अहिले चाहिँ आएन, अहिले चाहिँ त्यस्तो केही आएन
हो, ल ठिक छ।
मलाई।
अर्को बसाइमा हाम्रो काशीरामज्यूले केही न केही अब उहाँलाई मनपर्ने गीतहरू गुनगुनाइदिनुहुन्छ होला भन्ने आशा छ र आफ्नो स्वास्थ्यको धेरै धेरै ख्याल गर्नुहोला भन्दै र तपाईँका ती सामाजिक कार्यहरूमा अझै चाहिँ बढी धेरै शुभकामना भन्दै अहिले छुट्यौँ।
हजुर, हस् हस्, thank you so much. हस्, नमस्कार।
हस् त, बाबाई, नमस्कार है त। काशीरामजी हुनुहुन्थ्यो, नेपाल घर पोखरा हुनुहुन्थ्यो र उहाँसँग हामीले भर्खरै कुरा गऱ्यौँ। उहाँ एक सामाजिक अभियन्ता पनि हुनुहुन्छ र धेरैजना साथीहरूलाई, महिला साथीहरूलाई उद्धार गरिसकेको छु भनेर तपाईँहरूले प्रत्यक्ष रूपमा सुनिसक्नु भएको छ। अब भने चाहिँ म स्वेटर पनि बुन्दै गर्छु, यता गीत पनि सुन्नुपर्छ नि बेला बेलामा होइन, त्यस कारणले अहिले भने चाहिँ एउटा मिठो गीतको पालो परेको छ। गीतपछि फेरि पनि तपाईँसँगै भाइबरमा जोडिनको लागि, फोनमा जोडिनको लागि उपस्थित हुने नै छु। इमेज टेलिभिजन हेर्दै गर्नुहोला है त। आहा, कार्यक्रमको पहिलो विश्रामपछि फेरि पनि तपाईँलाई धेरै धेरै स्वागत छ। शुक्रबारको बसाइमा रहिरहेका छौँ, म सुषमा तपाईँकै साथमा छु। हामी आज परदेशमा रहनुभएका साथीहरूको लागि छुट्याइएको समयमा छौँ र उहाँहरूले हामीलाई भाइबरमा फोन गरिरहनु भएको छ, भाइबर मार्फत कुराकानी भइरहेको छ भने नेपालभित्र रहनुभएका साथीहरूले पनि फोन गर्नुहोस् भनेर भनेका छौँ। 4006533 अनि 4006534मा परदेशमा कोही साथी हुनुहुन्छ भने अथवा कोही आफन्तहरू हुनुहुन्छ भने उहाँलाई सन्देश छोड्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको यदि फोन पनि लाग्दैन, भाइबर मार्फत जोइन पनि हुनलाई अलिकति समस्या छ भने तपाईँका कुराहरू हामीले उकाली ओह्राली पेजमा एउटा फोटो पोस्ट गरेका छौँ र त्यो पोस्ट गरिएको फोटोमा आफ्ना मनका भावनाहरू पनि व्यक्त गर्न सक्नुहुनेछ। र यति बेला कोही साथीको प्रतीक्षामा छौँ हामी। फोन गर्नुहोला नेपालभित्र रहनुभएका र नेपालभन्दा बाहिर रहनुभएका साथीहरूले। र हामीले फोन नम्बर पनि व्यक्त गरिरहेका छौँ। कोही साथी भाइबरमा जोडी पनि रहनु भएको छ। नेटमा अलिकति समस्या छ क्या भन्दै हुनुहुन्छ। सकभर नेटले साथ दिन्जेलसम्म हामी उहाँहरूसँग कनेक्सन हुनेछौँ, जोडिनेछौँ। र यति बेला टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्छ, आउनु भएको छ, म उहाँलाई स्वागत गरिहाल्छु। को हुनुहुन्छ, कहाँबाट? ए हजुर नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
के छ, आराम कुशल है?
आराम कुशलै हो। अनि हामीलाई के छ?
हामीलाई पनि एकदमै ठिक छ, एकदम पक्का।
पक्का हो?
अनुहार हेरेर थाहा हुँदैन त?
किन नहुनु नि?
हो, के गर्दै हुनुहुन्छ?
हो त। म पसलमा छु, हजुरलाई हेर्दैछु।
पसलमै हुनुहुन्छ? पक्का?
पक्का।
ल भन्नु नि त, म के गर्दैछु?
मजाले डबल धागो हालेर अनि अगाडि नाङ्लो राखेर अनि डालोमा मकै राखेर आफू चाहिँ सरासर त्यो स्वेटर बुनिरहनु भएको छ,
आहा आहा, ओहो, पत्याएँ पत्याएँ।
त्यो पनि पहेँलो रङको।
तपाईँलाई पनि स्वेटर चाहिन्छ भने भन्नुहोस् है, म बुन्न सक्छु।
हुन्छ, भइहाल्छ नि, बुन्दै गर्नु त्यो मलाई त हो नि।
होइन नि?
हो नि।
अह, यो चाहिँ सुरुमा मैले पहिलोपटक बुनेको होइन, अनि कस्तो हुन्छ, बिग्रियो भने फेरि नराम्रो हुन्छ भनेर यो चाहिँ मेरै नाममा,
बिग्रे सफा मसँग छु नि, मेरो हातमा नि मिसिन छ नि, के भने तपाईँ?
म त मेरै नाममा गरिसकेँ है यो त।
ए ल ल ल, आधी आधी बाँडेर लाउन नि, के भएको छ र?
हजुर, यो कसरी आधी बाँड्न मिल्छ?
आधी आधी बाँडेर लाउन नि।
बरु पालै पिलो गरेर लाउँ।
अब त्यही भने त नि मैले नि भन्न खोजेँ, अलि भन्न नमिले मात्रै कुरो होइन।
ए पालै पिलो लाऊँ भन्नु नि बरु।
कहिले तपाईँ लाउने कहिले म लाउने, जाडो भयो होला म लाउने होइन, गरिब भयो होला चाहिँ तपाईँ लाउनु।
यो त हुन्छ, अब तपाईँले भनिहाल्नुभयो, नमान्ने कुरो भएन। अनि धनरामज्यू, आज शुक्रबारको बसाइमा परदेशमा रहनुभएका साथीहरूलाई सम्झिने दिन, छोटो मिठो कुराकानी गरौँ न त ल।
हजुर। छोटो मिठो भन्दा र गीत नगाइकन छोड्दिनँ म, गीत नगाइकन छोड्ने कुरा आएन, गाउने नि।
हजुर, गीतै गाउने? ल छोटो मिठो गाइदिनुहोस् है त।
हे आज पनि फोन लाएर आएको छु, दुई चार टुक्का दुई चार टुक्का दोहोरी गाएको छु, चट्ट रुमाल चट्ट रुमाल गाजलु आँखैमा, आउन माया बसन काखैमा।
आहै।
आज पनि फोन लाएर आएको छु, दुई चार टुक्का दुई चार टुक्का दोहोरी गाएको छु, चट्ट रुमाल चट्ट रुमाल गाजलु आँखैमा, आउन माया बसन काखैमा। चट्ट रुमाल गाजलु आँखैमा, आउन माया बसन काखैमा। ल यति मेरो किन भन्दाखेरि अब आज परदेश जानुहुने दाजुभाइहरूले धेरै चान्स दिनुपर्छ हामीले होइन, मौका दिनुपर्छ। उहाँहरू भाइबरमा बोल्न चाहनुहुन्छ।
हो त।
मेरो अहिले मोबाइल बिग्रिया भएर मैले भाइबर चाहिँ बोल्न सकिनँ हजुरहरूसित होइन।
आहा
अब यही हो। अब साथीहरूलाई सम्झिनु पर्दाखेरि अब मेरो त जहिले पनि यही भनेको हुन्छ, देशमा चाहे विषम परिस्थिति आओस्, देशमा राम्रो होस् जे होस्, अब देशमा दुःखै पाए पनि आफ्नै देशमा आफ्नो पसिना बगाउनुपर्छ, आफ्नै देशलाई माथि उचाल्नुपर्छ, आफ्नै देशलाई स्वावलम्बी बनाउनुपर्छ।
आहा आहा,
हामी नेपाली भने स्वावलम्बी भनिन्छ, तर परजीवी भएर बाँच्नु परिरहेको छ। यो हाम्रो दुर्भाग्य या विडम्बना के भनौँ, अब कसो भनौँ, अब नेपाली दाजुभाइहरूले आफ्नो देशमा काम नपाएर दाजुभाइ दिदीबहिनी विदेश पलायन हुनु परेको छ।
हो त।
आफ्नो परिवार, आफ्नो घर, आफ्नो माटो छोडेर। अब त्यो दिन चाहिँ बिस्तार बिस्तार कम हुँदै जाओस्। आफ्नै देशमा ठुला ठुला योजना, ठुला ठुला अब नेताहरूले मुखले मात्रै नभनेर कामले पनि त्यस्तो गरेर ठुला ठुला योजना बनाएर आफ्नै नेपालीलाई आफ्नै देशमा पालिन सक्ने, आफ्नै देशमा बाँच्न सक्ने, आफ्नै देशमा स्वावलम्बी भर्न सक्ने यही वातावरण बनोस्, अब त्यही भन्न चाहन्छु।
जाओस् भन्दै हुन्छ ल, अहिले छुट्यौँ ल।
हस् हस्, नमस्कार।
हस् त, बाई, नमस्कार। धनरामजी हुनुहुन्थ्यो, उहाँले देशको विषयमा पनि केही कुरा बोलेर जानुभएको छ। यति बेला फेरि पनि टेलिफोन सम्पर्कमा कोही साथी आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट, उहाँलाई स्वागत गरौँ। ए हजुर नमस्कार है।
हजुर नमस्कार नमस्कार।
मेरो पनि नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुरलाई दुई हात जोडेरै नमस्कार।
मेरो त मिल्दैन, हातमा धागो छ, स्वेटर बुन्दैछु। तपाईँको मात्रै स्वीकारे दशमलवको नमस्कार है त।
अनि के अनि यो के गर्नु यो सिजन बिनाको स्वेटर?
होइन, खास सिजनमै लाउँछु भनेर बुनेको, अनि जाडोमा लाउनु, गर्मीमा लाउनु पर्यो भनेको, तर डबल धागो गर्दाखेरि त मोटो हुने रहेछ।
हजुर।
अब त्यसको काम छैन जस्तो छ।
किन काम नहुनु, जाडो मौसममा कति काम लाग्छ।
अब बन्दै गर्नुहोस्, अब पछि जाडो सामानमा तयार हुन्छ अनि लाउनु न।
हो, अब त्यही गर्ने हो। अहिलेदेखि बुन्दै गयो भने टक्क पछि लाउन पाइन्छ।
हजुर, म यहाँ
तपाईँलाई कतिको मनपर्छ यसरी हातले बुनेका लुगाहरू?
एकदम मनपर्छ नि, त्यस्तो उहिले उहिले लाइन्थ्यो, अब अहिले त अलि जमाना बदलिँदै गएकोले होला त्यति लाउन पनि भेटिँदैन त त्यस्तो त।
तपाईँलाई के मनपर्छ? गर्लफ्रेन्ड लाउनु मनपर्छ कि स्वेटर लाउनु मनपर्छ कि
मलाई हाफ स्वेटर, गर्लफ्रेन्ड, अनि त्यो मेन चाहिँ यसको सबभन्दा मनपर्ने भनेको टोपी।
हाफ स्वेटर, टोपी?
हजुर,
ल ठिक छ। कहाँ बस्नुहुन्छ तपाईँ?
म इटरी।
इटहरी। म बुनेर पठाउँदिनँ त्यसो भए।
किन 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 नपठाउने?
अब इटहरी आउने कहिले कहिले होइन?
होइन, आउनुपर्छ नि, मै आउँला नि त्यता अब।
हो, ल आउनु भएपछि एक महिना अगाडि भन्नु है।
एउटा कुरा चाहिँ तपाईँहरूलाई सोध्ला भन्छ, म बिर्सिहाल्छु। तपाईँहरूको यो टिभीको यो कहाँ छ कार्यालय चाहिँ?
यो चाहिँ हाम्रो पानी पोखरी लाजिमपाटमा छ कि?
ए, पानी पोखरी।
त नि, अनि आउने बेला भएपछि भन्नु होला नि त, म बुनेर राखिदिन्छु।
हवस् ल, म इटरीबाट उद्धव सुवेदी बोलेको होइन।
हजुर।
तपाईँ धनरामले धेरै बेर टाइम खाइदिनु भयो।
होइन, उहाँले अन्तिममा त्यही परदेशमा रहनुभएका साथीहरूको लागि चिन्तन गरिरहनु भएको थियो नि त।
अब म पनि मेरा परदेशमा हुने स्वदेशमा हुने साथीभाइ इष्टमित्र सबैलाई होइन, अब यो कोरोनाको महामारीमा आफू पनि बचौँ, अर्कालाई पनि बचाउँ, होसियार भएर बसौँ होइन, जुन सरकारले गरेको नियमलाई मानौँ, लकडाउनको पालना गरौँ भन्दै होइन।
हजुर। हजुर।
आज चाहिँ खास गरी विदेशमा भएको हुनाले विदेशमा रहेका मेरा छोरो लगायत भतिजाहरू होइन, भाइहरू, दाजुहरू जो जो हुनुहुन्छ सबैलाई म यो इमेज टेलिभिजन के अरे इमेजको यो टेलिभिजन मार्फत चाहिँ सन्देश दिन चाहन्छु।
अनि हजुर हजुर, हस् उद्धवजी, अहिले छुट्यौँ।
हवस् ल, हवस्।
हस् त बाबाई, नमस्कार। उद्धव सुवेदी हुनुहुन्थ्यो, उहाँसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ। अहिले भने चाहिँ छोटो विश्रामको पालो परेको छ। विश्रामपछि तपाईँहरूसँग फेरि कुराकानी गर्नको लागि म उपस्थित हुने नै छु। हेर्दै गर्नुहोला हामीलाई है त। हजुर, कार्यक्रमको अन्तिम विश्रामपछि फेरि पनि धेरै धेरै स्वागत छ तपाईँहरूलाई। हामीले अझ विशेष गरी विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण प्यारा प्यारा दर्शक साथीहरूलाई चाहिँ के भनिरहेका छौँ भने भाइबरमा जोडिनुहोला भनेर भनिरहेका छौँ। र भाइबर नम्बर एकचोटि बा बिर्सिनु भयो, एकचोटि भन्छु है त, 9847692000। फेरि एकचोटि भन्छु, 9847692000 रहेको छ। भाइबरमा हामीसँग जोडिनु होला। एकजना साथीसँग त हामीले कुराकानी पनि गरिरहेका छौँ, ओमनमा हुनुभएको साथीसँग कुराकानी गरिसकेका छौँ। यदि तपाईँको कोही नेपालमा, यदि तपाईँको भनौँ न सम्पर्क हुन सकिरहेको छैन भने यस टेलिभिजन मार्फत आफ्ना केही सन्देशहरू व्यक्त गर्न सक्नुहुन्छ भने नेपालमा रहनुभएका साथीहरूले पनि परदेशमा रहनुभएका साथीलाई सम्झिन सक्नुहुन्छ, सन्देश छोड्न सक्नुहुन्छ। भाइबरमा कोही साथी जोडिसक्नु भएको छ, को हुनुहुन्छ, कहाँबाट, उहाँलाई स्वागत गरौँ। ए हजुर नमस्कार।
हजुर नमस्कार, मेरो आफ्नो मोबाइल जोडेर।
नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार, सुन्नुभयो? म रोहिणी गौतम।
ए रोहिणी गौतमज्यू,
हजुर हजुर,
हजुरलाई कार्यक्रम उकाली ओह्रालीमा धेरै धेरै स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद हजुरलाई पनि। आज बल्ल बल्ल यसो भाइबर कल गर्न पाइएको छ, यही नै खुसीको कुरा।
आहा अह
कार्यक्रममा सहभागी जनाउन पाइयो।
अनि रोहिणीजी,
हजुर हजुर भन्नु।
परदेशको ठाउँमा हुनुहुन्छ, के कसरी दिनहरू व्यतीत गर्दै हुनुहुन्छ?
एकदम एकदम ठिकै छ, अहिलेसम्म राम्रै छ। अब ड्युटीहरू क्रमशः चलिरहेको छ, त्यस्तो बन्द सन्द केही भएको छैन। पहिल्यैदेखि लकडाउन हुँदादेखि पनि लगातार कामहरू चलिरहेको छ। अहिले हिजो आज अलिक गर्मी चाहिँ गर्मी नै छ। ठिकै छ, अहिलेसम्म राम्रै छ। अब त्यस्तो केही साह्रो गाह्रो त्यस्तो केही परेको छैन। अब यस्तो अब कोरोना लाग्ने भनेको अब यता समाचारहरू आइरहेको छ, कोरोना अब हस्पिटलमा पनि कोरोनाहरू पनि धेरै छन्, क्वारेन्टाइनमा पनि राखिरहेका छन्, निको पनि भइरहेको छ।
हजुर।
ठिकै छ अहिलेसम्म त्यस्तो। अब हामीतिर चाहिँ यता भनौँ न हाम्रो एरियातिर, अब हाम्रो क्याम्पभित्र चाहिँ त्यस्तो केही छैन अहिलेसम्म चाहिँ, लागिहालेको पनि छैन, त्यस्तो केही आपत्ति छैन अहिलेसम्म चाहिँ।
ए आपत्ति छैन भन्दैमा फेरि केयरलेस चाहिँ नगर्नुहोस् है रोहिणीजी।
एकदम हजुर, ठिकै छ अहिलेसम्म।
अनि हजुरलाई आज प्रत्यक्ष रूपमा धन्यवाद दिन पाइयो, किनभने हामीलाई कमेन्ट मार्फत आफ्ना रचनाहरू पठाइरहनु भएको छ।
होइन होइन होइन, त्यस्तो त्यस्तो होइन भन्न खोजेको हो। हजुर हजुर,
व्यस्त समय तीमाथि तपाईँ यति राम्रो राम्रो रचनाहरू गर्नुहुन्छ, गजलहरू रचना गर्नुहुन्छ, त्यति बेला चाहिँ कसरी त्यो समयलाई म्यानेज गर्नुहुन्छ, मिलाउनुहुन्छ?
एकदम एकदम। म त्यो प्रायः जस्तो म ड्युटी चाहिँ भनेको नाइट ड्युटी पर्छ, ड्युटीमा अब टाइम मिल्छ थोरै होइन, त्यो बेला पनि म अब अलिअलि यसो।
ए भनेपछि काम गर्दै गर्दै पनि सोच्नुहुन्छ?
हजुर
आहा, तपाईँका यी लेखन कार्यहरू।
हजुर हजुर, अब यसो हेर्ने, अब आफूलाई आफूमा आएसम्मको रचना गर्ने, त्यस्तै त्यस्तै हो।
हजुर।
अब आफूले पनि आफूले शब्द कोर्न नसके पनि यसो समाज अब यसो सामाजिक सञ्जालमा अलिअलि एउटा यसो भेटिन्छ नि, तिनलाई पनि म समेटेर यसो हल्का फुल्का यसो अलिअलि पठाइरहन्छु म। त्यति खासै मलाई त्यतिखेर आफ्नो शब्द कोर्न चाहिँ त्यति आउँदैन, यसो सकभर चाहिँ कोसिस गरेको छु।
हजुर।
हजुर
कोसिस नै ठुलो कुरो हो सबैभन्दा त, तर यति राम्रो लेख्नुहुन्छ नि, साह्रै खुसी लाग्छ हजुरका ती लेखहरूलाई वाचन गर्नु पाउँदा है।
एकदम एकदम धन्यवाद हजुरलाई, यति भनिदिनु भयो, यसो वाचन गरिदिनुहुन्छ यही नै खुसी लाग्छ।
आहा। हजुर।
प्रत्येक शुक्रबार म अब हिजो आज धेरै भयो, 2-3 हप्तै भयो होला मैले पठाउन पाइरहेको छुइनँ,
आजभोलि चाहिँ अलिक छोटो छोटो मात्रै मेसेज पठाइरहनु भएको छ।
यसको लागि म माफी चाहन्छु होइन। अब के गर्नु, त्यस्तै हो समय।
हजुर।
हजुर, हल्का फुल्का यसो सम्झना, अब धेरै सम्झना लेख्नलाई पनि अब टाइम, अब हजुरहरूलाई पनि टाइम हुँदैन पढ्नको लागि होइन, त्यही बुझेर पनि हल्का सबैलाई सम्झना भनेर म यसो हल्का फुल्का सम्झनाको लागि मात्रै पठाइरहेको हुन्छु।
अँ त नि। यसो हेर्दाखेरि त सन्चै हुनुहुन्छ जस्तो लाग्यो, ठिकै हुनुहुन्छ होइन? ज्यानलाई ठिक छ?
एकदम एकदम ठिकै छ, सन्चै छ। अनि हजुरहरूको के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? यता अब रूपा बहिनी, अनिसा दिदी सबैलाई सम्झेको भनिदिनु है। यता ईश्वरी दाईहरू सबैजनालाई आज बल्ल बल्ल यसो कल हुन पाएको छ परदेशबाट, कति लामो समयपछि, कति लामो समयपछि होइन, यस्तो खुसी।
हो त नि।
अस्ति पनि कल त गरेको 2 हप्ता अगाडि डिस्कनेक्ट भयो कि बोल्दा बोल्दै
हजुर। त्यति बेला अलिकति नेटमा समस्या भएर हो है।
त्यत्तिकै काट्यो। हजुर
अब चाहिँ हामी प्रत्येक शुक्रबार यसरी नै तपाईँहरूसँग कुराकानी गर्नका लागि आउने नै छौँ, सम्झिँदै गर्नुपर्छ।
हो, आज चाहिँ एकदम एकदम धेरै नै धेरै नै अब यति माया, यति अब सकभर त मैले उकाली ओह्राली हेरेको भनेको त यो 9 साल 10 साल भयो
10-12 वर्ष भइसक्यो।
लगातार।
एकदमै।
कल पनि गर्थेँ पहिला, कल लाग्थ्यो यहाँबाट होइन, ल्यान्डलाइनमा कल लाग्थ्यो, तर हिजो आज त खै के समस्या भएर ल्यान्डलाइनमा बन्दै सिधा पैसा ब्यालेन्स काट्ने, कल चाहिँ नजाने, नलाग्ने, घन्टी जाँदैछ यता, त्यो घन्टी पनि जाँदैन, त्यत्तिकै ब्यालेन्स काट्ने, त्यही समस्या आएर अनि मैले कल गर्न नपाएको मात्रै हो।
ए।
पहिला पहिला कल पनि गर्थेँ, 1-1.5 वर्ष अगाडिको कुरा, 2 वर्ष अगाडिको कुरा।
हजुर हजुर।
हजुर आउनु भएको छैन।
अब हामी अब यसो हेरौँ, समय थोरै मात्रै बाँकी छ जस्तो लाग्यो।
हजुर
हाम्रो रोहिणी गौतमज्यूले के रचना सुनाउनुहुन्छ कि गीत गाउने हो कि?
हजुर हजुर, समय पनि सिद्धियो।
आज शुक्रबारलाई त रमाइलो गर्नु पर्यो नि।
शुक्रबारलाई रमाइलो त गर्नु, तपाईँ मलाई त त्यति गीत गाउन त आउँदैन होइन, अब गीत गाउँदै गयो अब त भाका हराइजान्छ, स्वर पनि त्यति छैन, अनि थोरै यसो गाउन त हल्का फुल्का होइन।
आहा। हजुर हजुर।
के पो गाउँ भन्ने मेरो मनमा ए भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घरबार, धरन धनकुटा भेडेटार सोल्टिनी ज्यू जोडाउन घरबार।
आहा।
भाउजू कि बहिनी दाजुकी छोटी मन पर्यो मलाई, तर भएन है, आएन मलाई, बिर्सेँ, यति नै हो,
मिठो पूर्वेली भाका, निकै पुरानो भाका गुनगुनाइदिनु भएकोमा हाम्रो रोहिणीज्यूलाई धेरै धेरै धन्यवाद।
बिर्सेँ एकदम। आउँदैन त्यति साह्रो त, तै पनि थोर थोरै यसो हल्का।
अब अन्तिममा तपाईँका केही सन्देश छन् भने हामीलाई भन्न सक्नुहुन्छ, केही छुटेका कुरा?
हजुर हुन्छ। सर्वप्रथम त यो इमेज च्यानललाई धेरै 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 धन्यवाद परिवारमा, किनकि भाइबर कलको यो योजना ल्याउनु भयो हाम्रो लागि धेरै नै खुसीको कुरा हो। अझ भन्दा पर्दाखेरि स्काइप कल चाहिँ एकदम छिटोभन्दा छिटो गरिदिनु होला। सधैँ सबैतिर स्काइपको मतलब भाइबर हुँदैन होइन, समस्या छ। यो साउदीमा पनि थिएन, भर्खरै मात्र चालु भएको।
हजुर।
त त्यसै गरी अब हजुर हुनुहुन्छ, सुषमा बहिनी हुनुहुन्छ, रूपा बहिनी, अनुषा दिदी, ईश्वरी दाई, लगातार फोन रिसिभ गर्नुहुने भाइ मैले स्वर अनौठो चिने, उहाँलाई सम्झिन चाहन्छु। त्यसै गरी अहिले जति पनि उकाली ओह्राली हेर्नु भएको छ, जति उकाली ओह्रालीमा कल गर्नुहुन्छ, नियमित कल गर्नुहुन्छ, अब सुमन सिंह बुवा हुनुहुन्छ, धनराम परिवार हुनुहुन्छ, दीपिका दिदी हुनुहुन्छ, मेरो घर परिवारमा आमालाई सेवा ढोक भन्न चाहन्छु।
हजुर।
र झापामा चन्द्र भाइ, गङ्गा सबै, अनि जति पनि झापामा सबै ठाउँ हुनुहुन्छ, अब नाम नलिएर कसरी सकिन्छ होइन। म अहिले यो जति पनि कार्यक्रम हेर्नु भएको छ उकाली ओह्राली र कल गर्नुभएको छ, र म रोहिणी गौतम भनेर चिन्नुहुने जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै माया सम्झना भन्दै बिदा हुन चाहन्छु।
हजुर,
हवस् त, नमस्कार।
बिदा हुन्छौँ। हस् त, नमस्कार। आफ्नो स्वास्थ्यको धेरै धेरै ख्याल गर्नुहोला। रोहिणी गौतमज्यू हुनुहुन्थ्यो, हामीलाई भर्खरै फोन गर्नुभयो र मिठा मिठा कुराकानीसँगै साङ्गीतिक माहौल पनि बन्यो। उहाँलाई फेरि पनि धेरै धेरै माया अनि सम्झना। अब भने चाहिँ मैले बिदा लिने बेला भएको छ। जाँदा जाँदै फेरि पनि भन्न चाहन्छु, नेपालमा जस्तै सलह किरा पनि आइरहेको छ भने कोरोना त झन् अहिले यति तीव्र गतिमा बढिरहेको छ। यसकारण जो कोरोनाबाट मुक्त भएर घर फर्किनुहुन्छ उहाँहरूलाई समाजले गर्ने व्यवहार अलिकति फरक पाइरहेका छौँ भन्नुहुन्छ उहाँहरू, र उहाँ असहज अनुभूति हुन्छ भन्नुहुन्छ। यसकारण उहाँहरूलाई जसरी हुन्छ अझ इन्करेज गरौँ, त्यस्तो महसुस नदिउँ भन्न चाहन्छु। र अब चाहिँ बिदा लिन बेला भइसकेको छ। कार्यक्रम हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई मुटुदेखि नै धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई आज फोन गर्नुहुने र भाइबरमा जोडिनुहुने साथीलाई पनि धेरै धेरै धन्यवाद। र माफी चाहन्छु, आज समयको अभावको कारणले तपाईँले हामीलाई पठाउनुभएका लेख रचना र सन्देशहरू पढ्न पाएनौँ, त्यसको लागि चाहिँ एकदमै धेरै माफी चाहन्छौँ। र आजको कार्यक्रमबाट म सुषमा पनि बिदा हुन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। र जाँदा जाँदै आज 8 बजे इमेज रोधी घर आउँदैछ, हेर्न नछुटाउनुहोला, रातिको 8 बजे है त। ल अब भने चाहिँ म गएँ, तपाईँ आफ्नो ख्याल गर्नुहोला। बाई, नमस्कार।